अलिक मिलेर गयो या के हो यो तरिका?
भयो।
होइन हजुर, गइजाउँ अब। जाउँ।
तपाईँ लाग्नु।
कहाँ लाग्नु?
नमस्ते सबैजनालाई, मेरो फेसबुक लाइभ जतिले हेरिराख्नु भएको छ सबैजनालाई नमस्ते भन्न चाहन्छु। यति बेला हामी देहरादुनमा छौँ। देहरादुनमा कार्यक्रम हुँदैछ सुदूरपश्चिमेली नेपाली समाज भारतको कार्यक्रममा। हाम्रो कार्यक्रमको समापनतिर छौँ, त्यसैले देउडा खेल खेल्ने तयारी हुँदैछ। यहाँ तपाईँहरूलाई म लाइभबाट तपाईँहरूलाई देखाउने छु, मेरो लाइभ हेर्दै गर्नुहोला। एकछिन, ओके, ए म लाइभ गर्दैछु कि लाइभ त्यहाँ लाग्नु। म यहाँ देउडा भिडियोको तयारी हुँदैछ, थुप्रै कलाकार हुनुहुन्छ। अछामी रेखा थापा पनि यही हुनुहुन्छ आज। यसै गरी देउडा गायक पनि हुनुहुन्छ हामीसँग। धेरै पहिलादेखि नै सुदूरपश्चिमको देउडा क्षेत्रमा आफ्नो कदम चाल्नु भएको छ। Thank you. Sorry तपाईँहरूलाई म सेल्फी लिनमा बिजी भएँ। लाइभ हुँदैछ, लाइभ बोल्नु अब।
हेलो सबैजनालाई नमस्ते।
भइहाल्यो अब।
कार्यक्रम सकियो, अब हामी देउडा खेल्न लाग्यौँ, हेरेला हाम्रो
नमस्ते, नमस्कार सम्पूर्ण फेसबुक फ्रेन्ड्सहरू। को ओहो गठे।
गणेश दाई, गणेश बहादुर।
यसै गरी हाम्रो धेरै राम्रो मान्छे गायक तथा कलाकार हुनुहुन्छ गणेश बहादुर सिंह दाई पनि यही हामीसँगै हुनुहुन्छ, कता कता हुनुहुन्छ अहिले एकछिन हुनुहुन्छ। देउडा खेल प्लिज तपाईँ जोडिदिनु होला, म लाइभ गर्दैछु। कति राम्रो छ देउडा खेल। भरत दाई लाग्ने राम्रै
के पनि एउटा लाग्दै लाग।
छ। उही बाबी ओके छ त भन्नुभएको छ, thank you. अनि त्यसै गरी हाम्रो दाई हुनुहुन्छ, आधुनिक गायक हुनुहुन्छ, नमस्ते भनिदिनु मेरो फेसबुकमा आफ्नो नाम सहित परिचय सहित।
नमस्ते, म गोपेन्द्र उपाध्याय अभिलाषी। हामी अहिले देहरादुनको कार्यक्रममा छौँ र हाम्रो गीतलाई मन पराइदिनु होला, हामीलाई माया गरिदिनु होला भन्ने हार्दिक हार्दिक अपिल गर्दै प्रिय बहिनी कल्पना ढुङ्गानालाई पनि म हृदयदेखि नै आभार प्रकट गर्दै यहाँहरू माझमा हामीले धेरै राम्रो राम्रो कार्यक्रमहरू देखायौँ, आधुनिक गीतहरू गायौँ, देउडा अनि लोकदोहोरी भाकाहरू गायौँ र अझै पनि हाम्रो यहाँ देउडा खेल भइरहेको छ। र अब म चाहिँ यो फोन चाहिँ प्रिय बहिनीको हातमा दिँदैछु, उहाँ पनि केही भन्दै हुनुहुन्छ, सुन्नुहोस्।
Thank you. हाम्रो दाइले अत्यन्तै मिठो आधुनिक गीत गाउनुहुन्छ, यसै गरी रचनाकार पनि हुनुहुन्छ, मैले सम्मान गर्छु। हाम्रो लाइभ हेरेर साथ दिनु होला। खेल जोडिन जोडिन सुरु भइरहेको छ। यति बेला चिसो छ। देहरादुनबाट हामी लाइभ गरिरहेका छौँ, धेरै दिनपछि लाइभ आइरहेका छौँ। अछामी बड्डोको देउडा गीत चलिरहेको छ। यता लालबहादुर धामी दाजुलाई सम्झिन चाहे यति बेला अछामी बड्डो सुदूरपश्चिमको हस्ती हाम्रो प्यारो दाई लालबहादुर धामी, ढोक छ, सलाम छ। तपाईँकै भाकामा यहाँ देउडा खेल सुरु हुँदैछ। मैले तपाईँहरूलाई लाइभ देउडा खेलतिर टर्न गराउँदैछु, प्लिज हेरेर साथ दिनुहोला। ओहो, अछामी रेखा थापा गीत भन्दैछन् यहाँ। एउटा हामीलाई खुसीको कुरा हो, उहाँले सुदूरपश्चिमको मान्छे, अछामको मान्छे अझै देउडा खेल्न पनि जानिसक्नुभयो, देउडा गीत टुक्का पनि भन्न जानिसक्नुभयो। उहाँले धेरै राम्रो खेल्नुहुन्छ। मेरो आदरणीय दाइ नृत्य निर्देशक तथा हास्य व्यङ्ग्य कलाकार भीम विष्ट देउडा गीत उहाँले भट्याउँदै हुनुहुन्छ। लाइभ हुँदैछ, यो गरिदिनु न, लाइभ राम्ररी गरिदिनु न, नचेप्नु त्यहाँ, राम्रो समाउनु राम्ररी है, गरिदिनु, लाइभ गरिदिनु।
ल ल, म एकजनालाई च्याप्दैन।